तपाईँ हेर्नुहुन्छ सारा टिभी नेपालमा, साथमा म छु दिल घायल। यतिखेर हामी ललितपुरको लेले भन्ने ठाउँमा आएको छौँ। यो लेलीको यो खानी रहेछ, हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर हाम्रो साथमा एकजना अतिथि पनि आइसक्नु भएको छ। उहाँसँग म केही परिचयहरू, केही कुराकानी गर्न गइरहेको छु यो खानेको विशेषता, यो खानेको विषयमा। र म उहाँको सुरुमा परिचयतर्फ जान्छु। हजुरलाई हाम्रो सारा टिभी नेपालमा स्वागत छ।
हजुर नमस्कार, मेरो नाम चाहिँ अनिल तामाङ।
अनिल तामाङजी, तपाईँ कहाँदेखि आउनुभयो?
म चाहिँ मेरो घर चाहिँ उता सिन्धुपाल्चोक, हाल चाहिँ अहिले यता ललितपुरमा बस्छु म अहिले।
हजुर हजुर, ललितपुरतिर बसेर के गर्नुहुन्छ? व्यवसाय काम कुरा के गर्दै हुनुहुन्छ?
व्यवसाय अब त्यही ड्राइभर हो सर मेरो।
ड्राइभर कुन गाडी चलाउनुहुन्छ? टिप्पर।
हजुर हजुर, टिप्पर।
अनि के छ हाम्रो यो टिप्पर व्यवसायमा होइन, अहिले जुन छ नि, अहिले नीति नियमहरू कस्तो छ अहिले?
हजुर हजुर। अब त्यस्तै हो सर, अब नीति नियम भन्नाले अब राम्रोसँग चल्न नै दिन्नन् अब टिप्परलाई होइन। जहाँ पनि अब यत्रो यत्रो आँखाले हेर्ने, अब तपाईँको अब बाटोमा हिँड्नु ट्राफिक पुलिसहरूले उति त्यत्तिकै ल्याङल्याङ। अब त्यही माथि अहिले त अब 6 चोटि गल्ती गरेपछि त 6 महिना सस्पेन्ड भन्ने पनि आइरहेछ, तपाईँलाई पनि थाहा होला त्यो।
जस्तै हिजो अस्ति 2 गतेको जुन छ घटना छ नि, तपाईँ सुनिसक्नु भएको छ होइन, न्युजहरूमा पनि आइरहेको छ अहिले।
हजुर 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 हजुर, आइरहेछ।
जस्तै यही घटनालाई तपाईँले के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब साथीहरू आक्रोशमा आएको अब एक कुराले ठिकै पनि हो।
हजुर
अब बिचरा अब दिनभरि काम गर्नुपर्छ, अब 1000-1500 पनि कमाउँदैन, अब त्यही माथि अब चिट काट्ने होइन, अब 1000-1500 घडीको चिटै छैन, अब त्यसरी चिट काट्ने हरेक बहाना गर्ने, अब ट्राफिक पुलिसहरूले पनि त्यत्तिकै दुःख दिने, त्यस्तो प्रवृत्ति छ अहिले हाम्रो चाहिँ। अब ठिकै हो जस्तो नि लाग्छ मलाई, त्यस्तै हो सर।
जस्तै तपाईँले जुन अहिले जुन छ नि यो टिप्पर व्यवसाय होइन, ट्रक व्यवसायहरूलाई जुन अन्यायमा पर्नुभएको छ नि, जुन हुन्छ पीडितहरू होइन, कति मार पर्नुभएको छ होइन, जस्तै तपाईँले यो विषयमा नेपाल सरकारले तपाईँलाई के गरे जस्तो हुन्छ जस्तो लाग्छ, यो भन्नु बताइदिनुहोस्।
हजुर, ओ हजुर हजुर, छ छ,
हाम्रो 3 करोड जनताले हेर्नुहुन्छ होइन, यो क्यामेरामा तपाईँले हेरेर भनिदिनुहोस्।
हजुर हजुर हजुर। मेरो चाहिँ के छ भने अब के गरिदिए जस्तो हुन्थ्यो भने सरकारले नि अब कसरी हुन्छ होइन, व्यवस्थित तरिकाले चलाउने होइन।
हजुर
अब त्यो 9 बजेपछि मात्र भनेको छ टिप्परलाई होइन, अनि जो सहज तरिकाले ठिकै छ, 9 बजेपछि पनि सहज तरिकाले हिँड्न पाए त अलि राम्रो हुन्थ्यो।
हजुर
9 बजेपछि नि ए चोर जस्तो ढुकेर हिँड्नुपर्छ हामी अहिलेको अवस्थामा, त्यस्तो वातावरण चाहिँ सिर्जना नभइदिएदेखि हुन्थ्यो, मलाई चाहिँ त्यस्तो लाग्छ सर।
हजुर। अहिले जस्तै ट्राफिक नियममा जुन के के छन् तपाईँले चित्त बुझ्ने कुराहरू के के छन् तपाईँले जुन चित्त नबुझ्ने कुराहरू?
मलाई चाहिँ चित्त बुझ्ने कुरो त एउटै छैन।
हजुर।
अब सानसानो कुराहरूमा पनि अब ए किचिच गर्ने, यो यताउति गर्ने, अब होइन, अब यस्तै हो ट्राफिक पुलिसहरूको चाहिँ त्यही हो। अब सानो सानो ए कुराहरूमा नि ल्याङल्याङ गर्ने, घन्टौँ राख्ने, चिट काट्ने होइन, ठिकै छ, गल्ती अनुसारको चिट काट्ने, सजाय भोग्न त्यो हामी तयार छौँ होइन, तैपनि अति नै बढी नै ल्याङल्याङ गर्ने, त्यस्तै किचिच गर्ने।
अनि के छ नि ट्राफिकबाट के छ, घुसपिस खाने के छ माहौल, चलपल कस्तो छ बाटोघाटोमा हिँड्दाखेरि?
हजुर एकदमै छ। अब म पनि स्वयं आफै ड्राइभर हो।
हजुर
अब तपाईँको चोकै पछि होइन, अब यसो 150 दियो भने छोड्ने, नत्र ल्याङल्याङ गर्ने, यो एकदमै चलिरहेछ सर एकदम।
हजुर। जस यो विषयमा जस तपाईँ भन्न चाहनुहुन्छ कि सरकारले घुसपिस होइन, जुन तपाईँले जुन घुस लिएको छ नि त्यो चाहिँ नलिउने, यस सरकारले जस नयाँ छुट्टै भिन्न तरिकाले चाहिँ जुन तपाईँको नियमहरू बनाइदिए जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, एकदम। अब जस्तै यो 150 दियो भने छोड्ने, ठिक छ, गल्ती गरेपछि त गल्तीको सजाय त पाउनु पऱ्यो नि त होइन।
हजुर
अब गल्ती गरे नि अब 150 दिएपछि अब छोड्ने, कुनै कुनै अब त्यस्तो चाहिँ हुनु भएन।
हजुर।
जो समान रूपले सबैलाई चाहिँ हुनु पऱ्यो व्यवहार।
जुन छ नि तपाईँले जुन छ नि यो अहिले ओभरलोड भनेको जुन छ नि अहिले गाडीमा यो तपाईँहरूले बोकिरहनु भएको छ आफै होइन, यो विषयमा चाहिँ जुन के छ, ओभरलोड बोकिरहनु भएको छ कि तपाईँले आफै गल्ती गर्नुहुन्छ कि अथवा त्यो बोकिनहुने बाध्य हो तपाईँहरूले अथवा के छ?
हजुर, ओभरलोड। हजुर हजुर, यस्तो यस्तो सर, बाध्य त हो। अब ओभरलोड भन्नाले ओभरलोड पनि अब बोक्नु त बोक्दैनौँ हामीले होइन, तैपनि अब कहिलेकाहीँ अब काम गर्दाखेरि गल्ती पनि हुनसक्छ, नहुने भन्न सकिँदैन हाम्रो।
हजुर हजुर
तैपनि हामी टिप्परलाई चाहिँ यो ओभरलोड नभए नि ओभरलोड भन्ने, ए सानसानो कुराहरूमा किचिच गर्ने, यो चाहिँ प्रविधि एकदमै वृद्धि भएको छ सर अहिले एकदम धेरै भएको छ।
हजुर हजुर। मानौँ तपाईँले जुन छ नि अहिले ओभरलोड चाहिँ जुन तपाईँलाई गाडी भाडा त होइन ओभरलोड हाले मात्रै बद्ने भयो, नभए त तपाईँले त होइन ढाला बराबर पुगेर त फाइदा भएन नि होइन।
बद्ने भयो, फाइदा भएन सर।
त्यही भएको हुनाले तपाईँले जुन यो खानेको हुनुहुन्छ नि साहुहरू, कम्पनीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के जस्तो लाग्छ भने अब ठिक छ, अब हामी ढाला बराबर पनि बोकाउँला होइन सर।
हजुर
अब ढाला बराबर बोकेर त हुँदैन, के हामीलाई त्यो अनुसारले अब भाडा दिनु पर्यो गाडीवालालाई होइन।
हजुर हजुर
अब हामी त मार्गमा छौँ नि त होइन सर।
हजुर हजुर हजुर
अब ट्राफिकले 1500को चिट काट्छ है, ओभरलोड भन्छ, त्योभन्दा त हामीलाई त आनन्द हुन्छ नि।
हजुर
ओभरलोड बोक्नु र भनौँ न ढाला बराबर बोक्नु त हामीलाई त सजिलो हो नि।
हजुर।
त्यही अनुसारले हामीलाई पनि।
ठिक छ सर, तपाईँले भनेको जस्तै होइन, जुन अहिले जुन तपाईँहरू जस पिरमाका हुनुहुन्छ, यो गर्दै गर्दाखेरि जुन तपाईँले अहिले जुन यो भिडियो हेर्नुहुन्छ नि, हाम्रो यो टिप्पर होइन सँग हाम्रो मान्छे हुनुहुन्छ नि, सबैजना हुनुहुन्छ स्टाफहरू होइन, उहाँहरूले तपाईँको विषयमा होइन जुन तपाईँले बोल्नुभयो त्यो उहाँहरूलाई कस्तो लाग्छ त्यो तपाईँले भन्नु पऱ्यो होइन, सल्लाह सुझाव उहाँहरूलाई दिनु पऱ्यो
हजुर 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 हजुर। मलाई चाहिँ त्यही हो, मेरो व्यक्तिगत हिसाबमा भन्नुपर्दा त्यही हो, टिप अनुसार हामीलाई भाडा दियोस्, हामी ठिक छ, हामी जति गाडी क्षमता अनुसार हामी बोकेर हिँड्छौँ।
सम्पूर्ण हाम्रो। हजुर हजुर,
ढाला बराबर नै होस्, हामी ठ्याक्क त्यही अनुसारले भाडा दियोस् हामीलाई, त्यही राम्रो हुन्छ हामीलाई।
तपाईँले भने त्यही छ होइन।
हजुर त्यही हो, राम्रो हुन्छ।
ठिक छ सर, तपाईँले राम्रो होइन तपाईँ सल्लाह सुझाव तपाईँले दिनुभएको छ, यसलाई तपाईँले धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर।
अरू बाँकी के छ, तपाईँले जुन मासिक चाहिँ कति कमाउनुहुन्छ यो गाडी चलाएर?
छैन, त्यही 20-25 हजार कमाउँछ सर, त्यही हो। अब यताउति त्यस्तै त हो नि सर।
बालबच्चा यतै हुनुहुन्छ कि?
यतै हो सबै, एउटा यतै हो
हजुर, अनि के छ तपाईँले गाडी मात्रै चलाउनुहुन्छ कि तपाईँले अरू पनि केही व्यवसाय अरू पनि काम गर्नुहुन्छ?
भन्दा त्यही हो, मेरो काम नै त्यही हो सर, मेरो पेसा पनि।
के छ अरू यस्तो गाना गाउने नाच्ने यस्तो रमाइलो चाहिँ केही छ?
छैन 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 छैन, त्यस्तो केही पनि छैन, छैन छैन सर।
छैन केही कलाहरू छैन अरू? ठिक छ, धन्यवाद तपाईँलाई होइन, तपाईँले समय दिनुभयो। अब लास्टमा जाँदा हामीलाई तपाईँले यो सारा टिभी नेपाल हेर्ने सम्पूर्ण दर्शकहरूले तपाईँले के भन्नुहुन्छ लास्टमा जाँदाखेरि?
हजुर। अब त्यही हो, हाम्रो यो सारा टिभी नेपाल हेर्नु हुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो सारा नेपाल टिभी सब्सक्राइब गरिदिनु होला, सबैले हेरेर माया गरिदिनु होला, सेयर कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ हजुरहरूलाई त्यही भन्न चाहन्छु सर।
हजुर हजुर, धन्यवाद छ तपाईँलाई। दर्शकबिन तपाईँ हेर्दै हुन्छ, कहाँदेखि हेर्नुहुन्छ, जस्तो लाग्छ उस्तै सल्लाह सुझावहरू नबोल्नु होला, कमेन्ट बक्समा लेख्नु होला भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो अहिले ल हेर्नुहोस् त यहाँ यो देखाउनु सर, यो सबै देखाउनु है। यतिखेर तपाईँ हेर्दै हुन्छ यो सम्पूर्ण हेर्नुहोस्, यो लेलेको टिका भैरवको लेले भन्ने ठाउँमा यो खानीहरू चलिरहेको छ अहिले। यो खानीको अवस्थाको विषयमा होइन सबैले सबै कुरा तपाईँ हेर्न सक्नुहुन्छ। यता गाउँ छ, सेम हाम्रो गाउँघर जस्तै हो यो पनि होइन, भनाइ मात्रै काठमाडौँ हो होइन, सबै ललितपुर जिल्लामा यस्तो विगत ठाउँहरू पनि छन् भनेर तपाईँलाई म यो देखाउन चाहन्छु यो भिडियो अनुसार तपाईँले हेर्न नभुल्नु होला भन्दै अहिलेको लागि हामी छोटो विश्राम समय तपाईँको हातमा यति राख्दै बाँकी समयपछि हामी भेटमा बिस्तारै गर्दै गरौँला।
हजुर ललितपुर जिल्ला।
हस्त धन्यवाद,